अस्तिदेखि नै यहाँ मन्त्रालयमा आएर के कस्तो भएको छ भनेर यसो हेरि पनि रहेको छौँ। अब यसो तपाईँहरूले पनि देखिहाल्नुभयो, कुनै पनि कुरा बाँकी छैन। त्यसले गर्दाखेरि हामीले अब जिरोबाट सुरु गर्नुपर्ने स्थिति छ। आजदेखि सबै कर्मचारीहरू काममा फर्किनु भएको छ। हुन त हिजो अस्ति पनि पार्ट पार्ट गरेर कर्मचारीहरू आइ नै राख्नु भएको थियो। आजदेखि हामीले यो एनएचआरसीसँग समन्वय गरेर नजिकै रहेको भवन जुन खाली छ, अहिले निर्माणाधीनै छ भनौँ, पुरा कम्प्लिट भएको छैन, त्यहाँबाट बिस्तारो सुरु गर्ने भनेका छौँ। तर यसबाट सुरु गर्न कठिन छ। खास अहिले केही अंश मात्र सुरु गर्न सकिन्छ। हामीले सिंहदरबार भित्रै रहेका भवनहरूबाट सुरु गरौँ भन्ने हो हाम्रो। अहिले नसके पनि पछि चाहिँ त्यहीँबाट सुरु गर्न चाहन्छौँ। अहिले अब जनतालाई हामीले गर्नुपर्ने समन्वय, प्रदेश स्थानीयसँगको समन्वय, सबै हिसाबले मन्त्रालयले काम थालनी गरिसकेको छ। आजबाट पूर्ण रूपमा काम गर्ने क्षमतामा नभए पनि धेरैजसो कामहरू हामीले सुरु गरेका छौँ। स्वास्थ्य सेवा विभाग हाम्रो खास कार्यान्वयन गर्ने संस्था हो। त्यसले गर्दाखेरि आज दुवैजना सचिवज्यूहरू हामी गएर, महाशाखा प्रमुखज्यूहरू लगायत त्यहाँ गएर छलफल पनि गरेका छौँ। अब यो परिस्थितिमा खास गरी कार्यान्वयन गर्नुपर्ने सबै कुराहरू त्यहाँबाट अझ बढी प्रभावकारी हुने गरी काम गर्न हामीले छलफल गरेका छौँ। यसरी अब अत्यावश्यक सेवाहरूलाई पहिलो प्राथमिकतामा राखेर भइरहेका नियमित कार्यक्रमहरू इन्टरप्ट नहुन् भन्ने हिसाबले काम थालनी गरेका छौँ। अहिलेलाई त्यसरी नै काम गरेका छौँ। हामी छिट्टै नयाँ नेतृत्व पाउने आशामा छौँ। नयाँ नेतृत्व आइसकेपछि उहाँको मार्गदर्शन सोचअनुसार कामहरू थप अगाडि बढ्नेछन्। हामीले सबै कोणबाट सम्पूर्ण हाम्रो बुद्धि विवेक लगाएर सबैले उठान गर्नुपर्नेछ कुराहरू, सेवालाई प्रभावकारी बनाउनु पर्नेछ। आज पनि यहाँले सुनिहाल्नुभयो, सम्माननीय प्रधानमन्त्रीज्यूको निर्देशन हामीलाई प्राप्त भएको छ, जसले गर्दा हामी थप काम गर्न उत्साहित पनि भएका छौँ। त्यही बेलामा हामीलाई थप चुनौतीहरू पनि थपिएका छन्। तर पनि यो चुनौतीलाई चुनौती मात्र नमानेर सबैले साझा दायित्व पुरा गरेर हरेकले हरेक कोणबाट सहयोग गरेर हामी छिट्टै उठ्नेछौँ भन्ने मलाई विश्वास छ।